प्रमुख हुँदैन, सम्पूर्ण जनताले चुनेको र त्यो कार्यकारी प्रमुखले विभिन्न विषयमा विज्ञहरू, विद्वानहरूलाई मन्त्री बनाउने, सदन सांसद हुन नपर्ने, मन्त्री हुन सांसद हुनुपर्ने भएपछि भ्रष्टाचार त्यहीँबाट जन्मिएको छ। त्यसकारण मन्त्री एकपटक प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले आफ्नो कार्यकाल सफल पार्न र जनतासँग गरेको कमिटमेन्ट, प्रतिबद्धता पुरा गर्नको लागि शिक्षामा सबभन्दा योग्य व्यक्ति उसले कसलाई ठान्छ त्यसलाई मन्त्री बनाउन पाउन पर्छ। स्वास्थ्यमा कसलाई, उद्योगमा कसलाई, आदि इत्यादि, पर्यटन सबैमा। त्यसो भयो भने मात्रै नेपाल जस्तो देशमा स्थिरता पनि हुन्छ, सुशासन पनि हुन्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेर हामीले भनेका थियौँ। तर दुर्भाग्य त्यति बेला दलहरूको बीचमा सहमति हुन सकेन। त्यसो संविधान बनाउन जरुरी थियो, हर हालतमा संविधान बन्नै पर्थ्यो। जति अधिकार प्राप्त हुन सक्छ त्यति अधिकार लिएर संविधान त घोषणा गर्नै पर्थ्यो। त्यसो भएको हुनाले हामीले एउटा बाटो निकाल्यौँ र हामीले भन्यौँ, तपाईहरुले यो सिस्टम जो शासकीय स्वरूप बनाउँदै हुनुहुन्छ यसले देशलाई एक दशकपछि देखिनेछ, देशलाई अस्थिरता, अराजकता, व्यथितितिर, भ्रष्टाचारतिर लानेछ। त्यति बेला हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान आवश्यक छ भनेर जनताको बीचमा जाने अधिकार सुनिश्चित गर्न चाहन्छौँ भनेर संविधान सभाको माइनेटमा हामीले भिन्न मत दर्ता गराएका छौँ। तपाईहरु सबैलाई थाहा छ। आज समय आएको छ, अब हामी फेरि एकचोटि सम्पूर्ण भुइँ तहबाट नै, जनताको लेभलबाट नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति अपिल गर्नुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ। त्यसो नहुँदासम्म यो देशमा स्थिरता हुँदैन, यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन। मैले यो कुरा धेरै पटक भनेको छु। आज तपाई सातौं राष्ट्रिय सम्मेलनमा उपस्थित सबै प्रतिनिधि कमरेडहरूलाई र सबै साथीहरूलाई म विशेष रूपले यो कुरालाई लिएर अब घर घरमा र गाउँ गाउँमा, टोल टोलमा हामीले जनतालाई बुझाउनु पर्नेछ। जबसम्म त्यसो हुँदैन तबसम्म देशमा स्थिरता र सुशासन कायम गर्न सकिँदैन। त्यसै गरी निर्वाचन प्रणालीको कुरा छ। हामीले जो निर्वाचन प्रणाली अपनाएका छौँ त्यो निर्वाचन प्रणालीले पनि सबै उत्पीडित वर्ग समुदायलाई न्याय दिन सक्दैन। त्यो धनीहरूले मात्रै लड्न सक्ने चुनाव प्रणाली हो। त्यो गरिबहरूले या श्रमिकहरूले या किसानहरूले लड्न सक्ने चुनावी प्रणाली नै होइन त्यो। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने मात्रै सम्पूर्ण जनताले निर्वाचनमा सहभागी हुने, निर्वाचन जित्ने र त्यसबाट जनताको पक्षमा काम गर्ने वातावरण बन्न सक्छ भनेर हामीले त्यो पनि त्यति बेलै भनेका थियौँ। तर अहिले 10-11 वर्षपछि के देखियो भने स्थिति त हामीले भनेकै कुरा सही रहेछ भन्ने देखिएको छ। त्यसकारण म यो सम्मेलनमा तपाईँ महिला कमरेडहरूलाई यो विषयमा पनि झन् महिलाको निम्ति त यो अनिवार्य छ। त्यहाँदेखि तपाईँहरूले अहिले जे जस्ता समस्याहरू भोग्नु भएको छ महिलाहरूले, त्यसको समाधानको निम्ति पनि समानुपातिक निर्वाचन प्रणाली। अब समानुपातिक भन्ने बित्तिकै अहिले प्रयोग गरेको समानुपातिक मैले भनेको होइन। कतिपय मानिसहरूलाई भ्रम छ, समानुपातिक भनेपछि भोटै हाल्न नपाइने अथवा चाहिँ समानुपातिक पार्टीले तोकिदिएका मान्छे मात्रै हुने हो कि भन्ने भ्रम छ। हामीले सोचेको समानुपातिक त्यस्तो होइन। प्रत्यक्ष निर्वाचित समानुपातिक प्रणाली महिलालाई 51% दिने हो भने अब 51% चाहिँ प्रत्यक्ष निर्वाचनबाट महिला चुनिने व्यवस्था भनेको हो। त्यहाँ निर्वाचन हुने प्रतिस्पर्धा महिला महिलाको बिचमा होस्, जताबाट आउँदा पनि महिला 51% हुने गरी आउने बनाउने भनेको हो। भोटै हाल्न नपाउने भनेको होइन। कतिपयले त्यो गलत अर्थ लगाएका छन्। त्यस्तै अरूहरूको पनि गर्यो भने मात्रै नेपालको बहुजातीय, बहुभाषिक, बहुक्षेत्रीय विविधताको सही प्रतिनिधित्व हुन सक्छ भन्ने हाम्रो भनाइ छ। त्यसकारण कमरेडहरू र साथीहरू, इतिहासको एउटा कालखण्डमा हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त परास्त गर्यौँ, तर आजको वर्गीय समस्या भनेको दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्षको समस्या हो। सामन्तवाद त राजनीतिक रूपले परास्त भयो, तर दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद परास्त भएको छैन। त्यस अहिले राज्य कसको हातमा छ भन्दा यसो हेर्दा त तपाईहरुले हेर्दा कहिलेकाहीँ हामीलाई पनि अलिअलि कन्फ्युजन जस्तो हुने, पार्टीका नेताहरू पार्टीहरूले राज्य चलाएछन् भने जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र काङ्ग्रेस, कहिले माओवादी र एमाले, कहिले काङ्ग्रेस र एमाले भने जस्तो देखिन्छ। तर यथार्थमा राज्य पार्टी र पार्टीको विचारले भन्दा दलाल पुँजीपतिहरूको पैसाको बलले बिचौलियाहरूले करोडौं र अरबौं खर्च गरेर पार्टीका नेता र कार्यकर्ता खरिदेर चलाएको व्यवस्था हो यो। मैले धेरैचोटिका उपलब्धिको रक्षा गर्न र नयाँ क्रान्ति समाजवाद हामीले भनेका छौँ, समाजवादतिर यो देशलाई डोर्याउन पनि अब एकचोटि फेरि हिजो जनयुद्धमा जस्तै गरी महिलाहरूको सहभागिता, सक्रियता त्यो सदनमा पनि, सरकारमा पनि र सडकमा पनि त्यही रूपमा आउन जरुरी छ। त्यसकारण समाजवादी क्रान्तिको लागि र महिलामाथिका सबै विभेदहरूको सदाको निम्ति अन्त गर्ने एउटा महान आन्दोलनमा फेरि अगाडि जानुपर्नेछ। म तपाईहरुलाई यो 7औं राष्ट्रिय सम्मेलनमा पार्टीको तर्फबाट र यो गणतन्त्रवादी आन्दोलनको एउटा नेताको हैसियतले तपाईहरुसम्म गम्भीर अपिल गर्न चाहन्छु। तपाईहरुको सहभागिताले मात्रै, तपाईहरुको सक्रियताले मात्रै प्रतिगमनको खतरा रोक्न सकिन्छ। तपाईहरुको सक्रिय सहभागिताले र तपाईहरुको चाहिँ सङ्कल्पले मात्रै प्रतिगमन र सबै खाले षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ। त्यसकारण मैले अरू धेरै कुरा नभनिकन मैले यो मञ्चलाई, राष्ट्रिय सम्मेलनको यो मञ्चलाई जनवादी क्रान्तिमा तपाईहरुले वीरताका कीर्तिमानहरू कायम गर्नुभयो र एउटा युगान्तकारी परिवर्तनलाई सम्भव बनाइयो। अब समाजवादको निम्ति तपाईहरुले फेरि आफूभित्रको शक्तिलाई उजागर गर्नुपर्ने आवश्यकता छ र म तपाईहरुसँग यही मुख्य अपिल गर्न चाहन्छु। मलाई विश्वास छ तपाईहरुले यो राष्ट्रिय सम्मेलनबाट एउटा सङ्कल्प गर्नुभयो, एउटा प्रतिबद्धता गर्नुभयो कि हामी अब सबै खाले षड्यन्त्र, प्रतिगामी षड्यन्त्रका विरुद्ध र समाजवादका निम्ति अगाडि जाने सङ्कल्प गर्दछौँ भनेर एउटा घोषणा गर्नुभयो भने र त्यसको निम्ति मिल्न सक्ने जति सबैसँग मिलेर यो सहकार्य गरेर अहिले यहाँ जसरी विभिन्न महिला मोर्चाका नेताहरूले यहाँ तपाईहरुको अगाडि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, साझा मुद्दाको निम्ति हामी साझा ढङ्गले जान तयार छौँ, ती सबैलाई पनि लिएर हिँड्ने नेतृत्वको जिम्मेवारी तपाईहरुले पुरा गर्नुपर्नेछ। म तपाईहरु सबैलाई यसको निम्ति विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले हामी कहाँ समस्या छ, अहिले पनि संविधानमाथि पनि घात हुने हो कि भन्ने खतरा टरेको छैन। तपाईँ हामी सबैले देखेका छौँ। अस्थिरता, अराजकता, बेथिति, भ्रष्टाचार संस्थागत भएकै छ। हामीले जे सपना देखेर हिजो जनयुद्ध र जनआन्दोलनमा सहभागी भएको हो, जे सपना देखेर संविधान सभाबाट संविधान बनाउने काम गरेको हो, तर अहिले त्यही रूपमा चिजहरू अगाडि बढेको छैन, बरु उल्टै त्यही संविधानका उपलब्धि पनि खोसिने हुन् कि भन्ने खतरा छ। यसको कारण हामीले त्यति बेला भनेका थियौँ, संविधान बनाउने बेलामा पार्टीहरूसँग हुने छलफलमा हामीले भनेका थियौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा त गरिसकेका छौँ, अब संविधानमा त्यसलाई सुनिश्चित गर्ने गरी जाने हो भने हामी पुरानै प्रणालीबाट सम्भव छैन। हामीले शासकीय स्वरूपमा परिवर्तन गर्नै पर्छ। पुरानै शासकीय स्वरूप राखेर गणतन्त्रबाट सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई न्याय दिन सकिँदैन। त्यसको निम्ति कम्तीमा पनि सम्पूर्ण जनताले निर्वाचित गरेको कार्यकारी प्रमुख राष्ट्रपति हुन आवश्यक छ भनेर हामीले भनेका थियौँ। कमरेडहरू र शासन भ्रष्टाचारका विरुद्ध अभियान छेडेको हो। यही स्थितिको अन्त्य गर्नको लागि बिचौलियाहरूको सेटिङलाई भत्काउन खोजेको हो। तपाईहरुले पक्कै बुझ्नु भएकै होला, बिचौलियाहरूले पैसाको बलमा सेटिङ गरेर कर्मचारी भर्ना गर्ने र ती कर्मचारीबाट आफू अनुकूल निर्णय गराउने जुन घातक प्रचलन थियो, मैले त्यसलाई रोकेकै हो। मैले त्यसलाई रोकेकै हो र भ्रष्टाचारका विरुद्ध अभियान चलाएकै हो। त्यो गरे बापत यो गठबन्धन अहिले जो साथीहरूले बनाउनु भयो, मैले भनेको छु, तपाईहरू पनि विचार गर्नुहोला। यहाँ अरू फेरि अतिथि साथीहरूलाई नमिठो नलागोस्, त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ। त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन, यो सरकारले व्यथिति र अराजकताका विरुद्ध केही पनि गर्न सक्दैन, किनकि उनीहरूले बनाएको सरकार हो। हैन, राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो भनेको छ। अहिले काङ्ग्रेस र एमालेका साथीहरूको गठबन्धन छ। मैले यही